mytriptonepal.com. Book your flight tickets online.
नमस्कार, कार्यक्रम अनुगमनमा यहाँहरूलाई स्वागत छ। म राजु भण्डारी। दर्शकवृन्द, एउटा कुरा नेपाली समाजमा सूक्ष्म रूपमा विकसित भएको अवस्था छ। त्यो के हो भने ठूलो काममा हतार गर्नु हुँदैन। जस्तै वीरता उन्मूलन सम्बन्धी कानूनलाई विधिवत अन्तसम्म पुर्याउने कुरा भएको आज 60 वर्ष भयो, तर व्यवस्थामा बस्नेले यसलाई पूर्णता दिन सकेका छैनन्। किन भन्ने प्रश्न राख्दा उत्तर आउँछ, ठूलो काममा हतार गर्नु हुँदैन। र नेपाली व्यवस्थापकहरूमा रहेको यो रोगले निर्माणाधीन ट्रमा सेन्टर अर्थात् इमर्जेन्सी सेवालाई पनि आफूमै बनाएको छ। हामी केही कुरा बुझ्न सक्छौं अगाडिको प्रसंगबाट।
पूर्व भारतीय प्रधानमन्त्री इन्द्र कुमार गुजराल नेपाललाई बजार होइन कि मित्रको दृष्टिले हेर्थे र उनको मित्रताको प्रतीक यो भवन हामी भौतिक रूपमा उपस्थित देख्न सक्छौं। खासमा यो बाटो हिँड्ने नागरिकहरूलाई यो भवनको उपस्थितिबारे कौतूहलता अवश्य हुँदो हो। दुर्घटना हुँदा वा भैपरीमा सड़क वा कामकाजी स्थानहरूबाट कहाँ पुर्याइने? सामान्य दर्जाका नागरिकहरू यसबारेमा वीर अस्पताल तथा टिचिङ अस्पतालको नाम लिन्छन्, तर सम्भ्रान्त तथा अरूको खर्चमा अस्पताल पुग्नेहरू बीएनबी अस्पताल, नर्विक अस्पताल लगायतको नाम लिने गर्दछन्। यो कुरा आम नेपालीहरूको दैनिक जीवनमा भइआएको तथ्य हो। अब यहाँ कुरा के छ भने यत्रा विधि अस्पताल हुँदा हुँदै नयाँ इमर्जेन्सी अस्पतालको आवश्यकता के त? किनकि नयाँ प्रविधि र सरकारी तौरमा चल्ने भएकोले विश्वसनीय र सस्तो पनि। यी फाइदाहरूले ट्रमा सञ्चालन मिति नेपाली नागरिकहरूका लागि महत्वपूर्ण मानिन्छ।
पूर्ण क्षमता 200 बेड हो, तर 200 बेडको चलाउँदाखेरि चाहिँ धेरै खर्चिलो हुने, अति हामीले धान्नै नसक्ने गरेको हुन्छ र त्यतिको लागि फेरि हामीलाई पनि एउटा सिप क्षमता पनि चाहियो। त्यसै कारणबाट त्यसलाई चाहिँ एउटा लक्ष्यको रूपमा राखेर अहिले सुरुवातमा हामीले 50 बेडको क्षमताबाट सुरु गर्छौँ। सञ्चालन खर्च पनि कम हुन्छ, हामीलाई एउटा सिक्दै जाने पनि अवसर पाउँछौँ र यसरी चाहिँ एउटा यो चाहिँ फेज वाइज भन्छौँ नि हामीले है, चरणबद्ध तरिकाले पहिलो चरणमा हामीले 50 बेड चलाउँछौँ, दोस्रो चरणमा सायद एक वर्ष बितिसकेपछि 100 बेडमा चलाउँछौँ, अनि त्यसपछि तेस्रो चरणमा 150 र चौथो र अन्तिम चरणमा 200 बेडमा चाहिँ चलाउने हामीले एउटा चाहिँ त्यो अवधारणा बनाएका छौँ।
ट्रमा सेन्टरका निर्देशकको यो मान्यता कि आउँदो 3 महिनामा ट्रमा सेन्टर सञ्चालनमा आउँछ, आजभन्दा 5 महिना पहिलेको हो। बितेको 5 महिनामा ट्रमामा केही काम भएन भन्ने पनि छैन, तर यसको उद्देश्य पूर्ति हुन नसकेको अवस्था छ किन होला भन्ने मान्यता फेरि पनि चाखलाग्दो भयो।
ट्रमा सेन्टरको कुरा भारतीय परराष्ट्र मन्त्रीसँग पनि, भारतीय स्वास्थ्य मन्त्रीजीसँग पनि, उहाँ दुइटैसँग चाहिँ ट्रमा सेन्टर चाँडै नेपाललाई हस्तान्तरण हुनु पर्यो। उहाँले अब पटक पटक गरेर इक्विपमेन्टहरू दिइराख्नु भएको छ, अझ पनि धेरै दिन बाँकी छ। र हामीले अब 200 बेडको भने पनि अहिले सुरुमा चलाउनलाई 50 बेडकोबाट चलाउने र त्यसका लागि चाहिँ नि अब नेपाल सरकारले वा हाम्रो पक्षले कर्मचारीहरू, टेक्निसियनहरू, डक्टरहरू तत्कालै भर्ना गरिदिनु पर्यो। उनीहरूको कम्प्लेन चाहिँ त्यो थियो, तपाईँहरूको प्राविधिकहरू अब बुझिदिने मान्छे छैन, त्यसले गर्दाखेरि अब त्यो मेसिनहरू चाहिँ नि अनयुज भएर बस्छ अनि फेरि बिग्रिन्छ, फेरि मेन्टेनेन्समा खर्च गर्नु पर्यो, त्यो नहोस् भन्ने उनीहरूको थियो। हामीले चाहिँ चाँडो बुझाइदिनुहोस्, हामी अब सक्षम छौँ, हामीले मान्छेहरू पनि भर्ना गर्न थालेका छौँ, राखिसकेका छौँ भन्यौँ। त्यसमा चाहिँ नि अब भारत सरकारले 5-7 दिनभित्रमा एउटा ठुलो टिम पठाउँछ, उनीहरूको उच्च स्तरीय उहाँको मन्त्रालयको अब अतिरिक्त सचिव लेभलको मान्छे, अनि जो चाहिँ नि कम्पनीले यहाँ निर्माण गरिराखेको छ भारतीय सरकारको त्यसको अध्यक्ष र यो अल इन्डिया इन्स्टिट्युटको जो डक्टर हुनुहुन्छ त्यसमा संलग्न उहाँहरू आउनुहुन्छ र हाम्रो साथीहरूसँग बसेर, हामी जिम्मेवार पदाधिकारीहरूसँग बसेर 5-7 दिनभित्रमा हामीले कति मान्छे एउटा प्लान चाहिँ उहाँहरू जोइन्टली बनाउनुहुन्छ, कति मान्छे कुन मितिसम्म हामीले हायर गरिदिनु पर्यो र त्यो अनुसारको उहाँहरूको इक्विपमेन्टहरू कति छिटो ट्रान्सफर हुन्छ ताकि आउने 2-3 महिनाभित्रमा 50 बेडको कमसेकम अपरेसनल हुन सकोस् भन्ने कुरामा उहाँहरूको उच्च लेभलमै स्ट्रङ कमिटमेन्ट देखिएको छ।
भारतमा भएको एक अन्तर्राष्ट्रिय सम्मेलनबाट फर्किँदा पत्रकारहरूको जिज्ञासा अनुरूपको उत्तरमा मन्त्रीजीले पनि यो विषयलाई महत्वका साथ आफ्ना भारतीय समकक्षीहरूमाझ राखेको बताउनुभयो।
साथै यो विश्वास पनि कि केही महिनामै ट्रमा सञ्चालनमा आउँछ र यहाँको अत्याधुनिक इमर्जेन्सी सेवा आमदेखि खास सबै नागरिकले पाउनेछन्। आज यिनले दिएको यो बयान बितेको पनि एक महिना भइसक्यो। मन्त्रीको बयानले केही औचित्य राख्यो या राखेन भन्ने बारे हामी फेरि जिज्ञासु भयौं।
यसमा सोल्युसन यसको बारेमा भारतीय पक्षसँग हामीले कुरा गरिसकेको छौँ, उनीहरूले स्वीकारिसकेका छौँ भने व्यवहारिक कुरो यो हुन्छ कि पहिला हामी यहाँ चाहिँ हस्तान्तरण चाहिँ हुनु पर्यो, हुन साथै हामी चाहिँ म्यान पावर राख्छौँ र त्यसपछि चाहिँ सञ्चालनमा आउँछ।
ट्रमाका निर्देशकको यो बयानबाट हामी के बुझ्न सक्छौं भने केही काम त भइरहेको छ। मन्त्रीको भ्रमणमा यो संस्थाप्रति देखिएको सार्वजनिक चासोले केही काम त गरेको छ, किनकि आज भारत सरकारले पनि यसको सञ्चालनलाई प्रतिष्ठाको विषय बनाए। तर अस्पताल निर्देशकको यो बयानले फेरि पनि यो संस्थाको भविष्य अनिश्चित बताउँदैछ।
मैले जुन एउटा आशा र भरोसा साथ त्यो कुरा चाहिँ मैले यहाँ व्यक्त गरेको सो अनुसारको यहाँ चाहिँ अलिकति नभएको चाहिँ कारणबाट पूर्ण रूपमा हुन सकेको छैन। भनाइको मतलब के भन्दाखेरि यहाँ चाहिँ उपकरणहरू र औजारहरू केही केही आइरहेको अवस्था भए तापनि सम्पूर्ण आइसकेको छैन। त्यसै कारणबाट उपकरण आधारित सेवा हामीले दिन सकिरहेको छैन। र अर्को कुरो ह्यान्डओभरको प्रक्रिया पनि चाहिँ अझ पनि चाहिँ यो मूर्त रूप लिनु चाहिँ बाँकी नै छ। त्यो पनि एउटा अर्को कारण भयो। सामान्य रूपमा हामीले चाहिँ बहिरङ्ग सेवा सञ्चालन गरिराखेको छौँ। हप्ताको 3 चोटि मैले पहिले पनि भनिसकेको छु, त्यो चाहिँ जारी नै छ, त्यति मात्रै सेवा पाइरहेछ। एकातिर छ भने अर्कोतिर पनि हाम्रो नेपाली पक्षबाट पनि धेरै चाहिँ बाधा अडचनहरू विभिन्न किसिमको विभिन्न खाले र विभिन्न समयमा आइरहेछ। अब उदाहरणको लागि अब अहिले फेरि अर्को मुद्दा चाहिँ त्यहाँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको तर्फबाट यसपालि त उपकुलपतिज्यू स्वयंले नै चाहिँ नेपाल सरकार, मन्त्री परिषद, प्रधानमन्त्रीको कार्यालयलाई विपक्षी बनाएर एवं स्वास्थ्य मन्त्रालयलाई समेत विपक्षी बनाएर यो जुन राष्ट्रिय ट्रमा सेन्टर गठन आदेशबाट चाहिँ एउटा स्वायत्त रूपले चाहिँ सञ्चालन होस् भन्ने उद्देश्यले नेपाल सरकारले चाहिँ जारी गरेको गठन आदेश हो। त्यस विरुद्ध नै चाहिँ अन्तरिम आदेश ल्याएर या परमादेश ल्याएर त्यसलाई चाहिँ उ गरी पाऊँ, स्थगित गरी पाऊँ भनेर चाहिँ गइरहेछ। अब त्यसले गर्दाखेरि पनि एउटा चाहिँ हामीलाई अन्यलको स्थिति फेरि दोहोरियो। पहिले पनि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका कर्मचारीहरूको एउटा ट्रेड युनियनले सर्वोच्चमा रिट हालेर यसरी अन्तर्कालीन अन्तरिम आदेश ल्याएर 3 महिना जति हामीलाई काम गर्नै दिएन र अब आएर चाहिँ यसरी यो हाल्दाखेरि अब के हुने हो त भन्ने कुरामा र यसैमा दौडधुप हामी गर्दैमा यो संस्थाले बचाउनको लागि दौडधुप गर्दैमा हाम्रो चाहिँ समय व्यर्थमा चाहिँ खर्चिरहेछ।
विभिन्न समूहको व्यक्तिगत स्वार्थमा रुमलिएको यो संस्थाको भविष्य अब सर्वोच्च अदालतको हातमा पुगेको छ। थाहा छैन सर्वोच्चले आउँदा दिनमा यो मुद्दामा आम नेपाली नागरिकको हित केमा ठहर्याउँछ। तर जे भए पनि अदालतको मुद्दाले यो अस्पतालको वर्तमान फेरि पनि अनिश्चित बनाएको छ।
दर्शकवृन्द, ट्रमा सेन्टर शिलान्यास गरेको भारतीय प्रधानमन्त्री इन्द्र कुमार गुजराल स्वर्गीय भएको आज वर्षौं भइसक्यो। यो बीच विभिन्न अवरोधहरू पार गर्दै ट्रमा सेन्टर सञ्चालनको साथमा आइपुग्दा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अर्थात् वीर अस्पताल व्यवस्थापनले अर्को खड्गो लगाएका छन्। किन होला? हामी यो बारेमा चर्चा गर्नेछौं विश्राम पश्चात। विश्राम पश्चात स्वागत छ यहाँहरूलाई। दर्शकवृन्द, बहुप्रतिष्ठित ट्रमा सेन्टर सञ्चालनबारे कुरा गर्दैछौं र यसै क्रममा विभिन्न अवरोध पार गरी आएको ट्रमा सेन्टर सञ्चालनमा साथमा आएर रोकिनु पछाडिका व्यक्तिगत स्वार्थबारे प्रकाश पार्न चाहन्छौं।
एउटा खबर नेपाली संचार माध्यममा प्राय आउने गरेको छ। विषय हो सिटी स्क्यान मेसिनको अभाव र स्थान वीर अस्पताल।
सिटी स्क्यान वीर अस्पताल र हामी एउटै बिल्डिङमा भएको नभएको कारण मात्रै भन्दा पनि यसमा के भयो भने अब हाम्रो अहिले भएको स्क्यानर पुरानो हो, अब सबैलाई थाहा छ, यो बारम्बार बिग्रिरहेको छ, यो पनि थाहा छ। र यो मल्टी डिटेक्टर सिटी अलिकति उच्च स्तरको सिटी स्क्यानको लागि हामी 64-65 2064-65देखि पत्राचार र एउटा प्रयत्न भएको पनि छ। यो अनौठो के भएको छ भने नेपाल सरकार सहयोग गर्न तयार छ, हामी सहयोग लिन तयार छौँ। यो बिचबिचमा चाहिँ अलिकति अलमल चाहिँ अहिले पनि भएको छ। र यो विषयमा 3 वर्ष अगाडि हामीले खरिद प्रक्रियाको लागि अगाडि बढाएका थियौँ। यो विषयमा तत्काल बजेट अभावले निर्णय गर्न सकिएन र नसकेको कारण त्यो टेन्डर प्रक्रियामा बिट गर्ने व्यवसायी त्यसका सप्लायरले सर्वोच्च अदालतमा उहाँले अब केही कुरा राखेर रिट दायर गर्नुभयो। रिट दायर गरेको विषयमा अहिलेसम्म सर्वोच्चबाट फैसला भइसकेको अथवा केही निर्णय भएको अवस्था छैन।
2065 सालदेखि सिटी स्क्यान अभावमा सेवा दिइरहेको वीर अस्पताललाई नेपाल सरकारले सिटी स्क्यान मेसिन खरिद आदेश साथै रकम उपलब्ध गराएको पनि देखिन्छ र 2066 सालमा अस्पताल व्यवस्थापन सिटी खरिद आदेश लिएर व्यवसायीहरू बीच आउँछ। प्रसंग बाजिन्छ, स्वार्थ ठोकिन्छ र सो प्रक्रियाको विरुद्धमा केही ठेकेदारहरू सर्वोच्च पुग्छन् स्टे अर्डर माग्न। ठेकेदारको कुरालाई पत्याउँदै सर्वोच्चले स्टे अर्डर दिन्छ, जसको सुनवाई आजसम्म भएको छैन। अर्थात आजसम्म वीर अस्पतालमा सेवा लिन चाहनेहरूले वीरमा सिटीको सेवा पाएका छैनन्। साथै न्याम्समा रेडियोलोजी पढ्न आएका विद्यार्थीले पनि एकातिर यो तथ्यले वीर अस्पताललाई पिरोलेको छ भने अर्कोतर्फ न्याम्सका पदाधिकारीहरूको अर्को निर्णयले ट्रमा सेन्टरको भविष्य अनिश्चित भएको छ। भौतिक रूपमा खडिएर बसेको यो भवनको पहिचान गराउँदा यसलाई ट्रमा सेन्टर भनिन्छ, तर यसले नाम अनुसारको काम दिन सकेको छैन। कारण के, कसो, किन, कहाँ पर्याप्त लामो हुन जान्छ। तसर्थ यसका अवरोह युक्त यात्राको सबै घटना सुन्नु सुनाउनु भन्दा पनि एक अर्थमा भन्नु बेस हुन्छ।
वीर अस्पतालसँग सँगैको इमर्जेन्सी तथा ट्रमा सेन्टर जसको स्वामित्व भने पनि त्यो वीर अस्पतालकै संस्था हो, वीर अस्पतालकै संस्थाको रूपमा काम गर्छ। मैले यो अलि यसले तपाईँले उल्टो सुल्टो कसरी बुझ्नु होला। यो कस्तो हो भने इमर्जेन्सी तथा ट्रमा सेन्टरमा खालि ट्रमाको चोट लागेको मान्छे मात्रै आउने होइन। चोट लाग्ने मान्छे पनि मुटुको रोगीलाई चोट लाग्छ, मृगौलाको रोगीलाई चोट लाग्छ, होइन, मानसिक समस्या भएको मान्छेलाई चोट। त्यस हुनाले त्यो खालि ट्रमामा काम गर्ने तपाईँ न्युरो सर्जरी, अर्थोपेडिक हाड जोर्नीको धेरै ट्रमा आउँछ, हाड जोर्नी लगायत अब त्यो डायग्नोसिस गर्ने रेडियोलोजी, प्याथोलोजी, एनेस्थेसिया यति विषयले मात्रै ट्रमा सेन्टर राम्रोसँग चल्दैन। त्यसको लागि त के छ भने वीर अस्पताल र इमर्जेन्सी तथा ट्रमा सेन्टरको एकदम राम्रो सहकार्य बिना ट्रमा सेन्टर सफल हिसाबले सञ्चालन हुन सक्दैन।
यसकारण हामीले ट्रमा चलाउन पाउनुपर्छ। यिनको यो मान्यतामा अडिग बस्दै आज न्याम्स पदाधिकारीहरू नेपाल सरकार तथा मन्त्री परिषदलाई विपक्षी बनाउँदै सर्वोच्च अदालत गएका छन् स्टे अर्डर माग्न, जसको फैसला केही दिन पश्चात आउनेछ। एकातिर यिनको यो तर्कलाई बोकी न्याम्स पदाधिकारीहरू अदालत दौडमा छन् भने अर्कोतिर मन्त्रालयले स्वास्थ्य सम्बन्धी अन्य एजेन्डा उठाउनु पर्ने अवस्थामा यिनले खडा गरेको खड्को काट्न विवश।
अस्ति हाम्रो स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य सचिवज्यू दुवैजना चाहिँ दिल्लीमा जाँदाखेरि उहाँको समकक्ष र चाहिँ परराष्ट्र मन्त्रीसँग कुरा गरेर यसको बारेमा एउटा चाहिँ चाँडै एउटा निकाल्ने समाधान निकाल्ने सम्बन्धी कुरा गरेर आउनु भएको छ। त्यसको फलस्वरूप चाहिँ अब भारत सरकारबाट एउटा उच्चस्तरीय भ्रमण टोली चाहिँ आउँदैछन्। तिनीहरूले चाहिँ अहिले ट्रमा सेन्टरमा चाहिँ के के भइरहेछ र के गर्नुपर्छ, अगाडि कसरी जाने, ह्यान्डओभर कसरी गर्ने सम्बन्धी चाहिँ सहकार्य गर्नुको लागि उहाँहरू आउँदै हुनुहुन्छ। र म पनि हुन त्यसै बेला म जानुपर्ने थियो, तर यही मुद्दैको कारणबाट म त्यही दिन पेशी पर्यो, त्यसको लागि म यहाँ बस्नु पर्यो, म जान पाइनँ। त उहाँ यो भ्रमण टोली आएपछि भ्रमण टोली मसँग बसेर मेरो तयारीहरू हेरेर, मेरो अगाडिको चाहिँ कार्ययोजनाहरू सबै हेरेर त्यो अनुसारको सहकार्य गरेर यसलाई चाँडै से चाँडै हस्तान्तरण गर्ने चाहिँ सम्बन्धी काम कुरो चाहिँ हुनेछ।
ट्रमा सेन्टरको बनावट हेर्दा यो भवन त्रिपक्षीय स्वामित्वमा देखिन्छ। पहिलो हो भारत सरकार, जसले सम्पूर्ण स्वास्थ्य उपकरण सहित यो ट्रमा सेन्टर नेपाल सरकारलाई हस्तान्तरण गर्छ। सो पश्चात नेपाल सरकारको दायित्व हुन जान्छ ट्रमा सेन्टर। तर सो हुनु अगावै न्याम्सका पदाधिकारीहरू अदालत पुगेका छन्।
आफैलाई नियुक्ति दिनेहरू विरुद्ध। यो प्रक्रियाले फेरि पनि ट्रमा सञ्चालकको गतिलाई रोक्ने नै छ। तर मूल कुरा आउँछ देशभरिका शैक्षिक तथा स्वास्थ्य क्षेत्र सञ्चालन गर्न सक्ने नेपाल सरकारले गरेको निर्णयमाथि न्याम्स पदाधिकारीहरूको शंका किन?
यी संस्थागत उजुरीहरू, संस्थागत मुद्दाहरू अब पर्छन्। अब एउटा चाहिँ के भएको छ भने अदालत पनि आवश्यक पर्यो भने जानुपर्छ। यो कुनै व्यक्तिसितको कुरा पनि होइन, कुनै पदाधिकारीको कुरा पनि होइन। अहिले म पदमा छु, अब अहिले हाम्रो टिम भनौँ न, टिम पदमा छ भएको कारणले पदीय हिसाबले जानु परेको कारण हो। र यसमा के छ भने अलिकति जुन अलिकति तदारुकता हामी कम्युनिकेसन नै ज्यादा गर्नु पर्थ्यो। स्वास्थ्य मन्त्रालयले निर्णय गर्नु पूर्व, हामी चाहिँ सर्वोच्च अदालतमा रिट राख्नु पूर्व जुन नेपाल सरकार र प्रतिष्ठान बिचको जुन एउटा कम्युनिकेसन, अलि स्वास्थ्य कम्युनिकेसन, अन्तरात्माबाट हामी यो समस्या सल्ट्याउने हिसाबले कम्युनिकेसन हुन पर्थ्यो, त्यो खालको कम्युनिकेसन दुवै पक्षबाट कमजोरी रहेको छ यसमा।
भारतीय प्रधानमन्त्री इन्द्र कुमार गुजरालले यो भवनको शिलान्यास गरेको आज 10 वर्ष अधिक भयो। भवनको बाहिरी आवरणले पूर्णता पाएको पनि 4 वर्ष कट्यो। भवन तयार छ। हाल आएर मन्त्रालयको पहलमा बल्ल बल्ल भारतीय पक्षले भवन हस्तान्तरण गर्ने मनसाय देखाएको अवस्थामा स्वामित्वको विवाद सृजना गरिएको किन?
दर्शकवृन्द, हिजोको वीर अस्पताल आज चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान भयो, तर सम्पत्ति सबै सरकारी। सरकारले नै अस्पताल पनि दियो, सरकारले नै आवश्यक पैसा पनि दिँदैछ। तर न्याम्सका पदाधिकारीहरू भन्छन्, पैसा तिमी देऊ, व्यवहार हामी चलाउँछौं। यही संरचनाको रचना गर्नमा व्यस्त न्याम्स पदाधिकारीहरूले वीरमा नेपालीहरूको बाटो पनि बन्द भइरहेको पत्तो पाइरहेका छैनन्। हामी यो प्रसंग जोड्नेछौं विश्राम पश्चात। दर्शकवृन्द, भारत सरकारबाट नेपाल सरकारलाई हस्तान्तरण हुन बाँकी नै रहेको ट्रमा सेन्टरमा न्याम्स अर्थात् चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले आफ्नो स्वामित्व जनाउन लागि परेको अवस्थामा न्याम्स अन्तर्गत रहेको वीर अस्पताल व्यवस्थापन विहीन अवस्थामा रहेको तथ्यहरूले बताउँदैछन्, जसको मारमा परेका छन् वीरमा सेवा चाहने न्याय प्रेमी नागरिकहरू।
राणा प्रधानमन्त्री वीर शमशेरले वीर अस्पताल जसका लागि निर्माण गराएका भए पनि आज यो अस्पतालको ख्याति मुलुकभर छ र मुलुकभरका गरिब तथा निमुखा जनताहरू यसको सेवाबाट आफू स्वस्थ हुन सक्ने अवधारणामा वीर अस्पताल आउने गरेका छन्। अस्पताल निहालेर हेर्ने हो भने यो अस्पतालमा सेवा लिन आएकाहरूमा बाहुल्यता निम्न स्तरका नागरिकहरूको रहेको पाइन्छ। यहाँ बसेका अधिकांश सेवाग्राहीको अनुहारले अभाव र कष्ट बयान गरेको बुझ्न सकिन्छ। प्रायजसो सरकारी स्वास्थ्य सेवाको पहिलो अवसर प्राप्त गर्न सफल देखिएको वीर अस्पतालमा उपलब्ध सेवाहरूको सूची पनि निकै ठूलो मान्न सकिन्छ। सम्भवतः उपचार चाहने सामान्य नागरिकको मनमा यो विषय पहिलो स्थानमा आउँछ अनि सामान्य नागरिक स्वास्थ्य लाभको चाहनामा यो अस्पताल रोज्न पुग्छन्। सरकारी भएकाले सस्तो र विश्वसनीय साथै अनुशासित अस्पतालको रूपमा आम साधारण नागरिकहरूको बीच पहिचान बनाएको यो अस्पतालले समयको क्रमसँगै केही कुरालाई छाड्दै आजको दिनमा अधिकांशमा परिवर्तन ल्याएको छ, जस्तै सेवामुखी कर्मचारीविहीन अस्पताल।
डाक्टर भनेको हामी भगवान मान्छौँ डाक्टर आयो अस्पतालमा, तर डाक्टरलाई हामी भगवान मानेर आएका हुन्छौँ, भगवान। तर त भन्ने भाइ, त भन्ने अधिकार कसैको श्रीमतीलाई, आफ्नो छोरीलाई त भन्ने अधिकार गइसक्यो।
अस्पतालको ख्यातिसँग विश्वस्त भएर सेवाको चाहनामा वीर अस्पताल आइपुगेकी यी न्यायप्रेमी वृद्धलाई अस्पताल व्यवस्थापनसँग असन्तुष्टि व्यक्त गरिरहेको अवस्थामा हामीले पायौं भने यिनको कथा पनि सुनाउनु आवश्यक छ।
नेकपा ड्यास माओवादी अर्थात वैद्य समूहले आफ्नो असन्तुष्टि पोख्न सड़क अवरुद्ध गरेको दिन यो घटना यिनको लागि दुर्घटना भयो। हुन त यी राम्रो सेवाको चाहनामा यहाँ टेकेकी थिए, तर सेवा क्षेत्रका सेवामुखी कर्मचारी विमुख रहेको अवस्थामा सरकारी नियम अनुसार यो विषयको जानकारी दिन यी निर्देशककोमा पुगिन्, तर यिनको पहिलो भेट हामीसँग भयो।
1 बजे 12 बजेदेखि 1 बजीसम्म बसेँ। ट्याक्कै ठ्याक्कै चाहिँ उहाँहरूको गाडी आउँछ 3:30 बजे, 3:30 बजी हिँडेको थियो भने उहाँहरूको गाडी बन्द हामी पनि भन्नु मान्थ्यौँ नि त। तर बेलैमा हिँड्नु भएन नि। हामीले जनताले कर दिएर राखेका कर्मचारीहरूले ठिक टाइममा आउनुपर्छ, आउनुपर्छ।
बिरामीहरू हिँडेर आउन सक्ने अनि कन्ट्याक्ट आउन नसक्ने, बिरामीहरू आउन सक्ने टाढाबाट।
हामीले पनि जनताले कर्मचारी त्यसै होइन, हामी सक्दैनौँ जागिर खान, हामी टाइममा आउनु सक्दैनौँ। बन्द भनेपछि उहाँहरू नआएको हामी मान्छे, उहाँहरू आउनु भएन बन्द गरे भन्ने मान्थ्यौँ।
त्यही त
आइसके यत्रो एक्सरे गर्नु हो त सिधा सादा दिदी बहिनीहरू सबैजना आएर बस्नुपर्छ। उहाँहरूलाई कति पीडा नहुने, पीडित नहुने गरिब मान्छे हो वीर अस्पताल आउने मान्छे कति पीडाले आउनुभएको थियो उहाँहरू।
राम्रो राम्रो चिकित्सा पाउँछ भनेर पनि आउँछ,
आउँछन् हो, हामीसँग खर्च पनि छैन। वीर अस्पताल भनेको राम्रो अस्पताल हो, मिसिनहरू राम्रो राम्रो हुन्छ अरे वीर अस्पतालमा भनेपछि हामी यहीँ आउँछौँ। हामीसँग नआउँदा आउँदा हस्पिटल जाने हामीसँग पैसा पनि छैन, आवश्यक पनि छैन।
आवश्यक पनि छैन। जब यहाँ सबै गभर्मेन्टले दिएछ भने
हामीलाई वीर अस्पतालमै हामीलाई जबसम्म वीर अस्पताल रहन्छ हामी त्यही नै आउँछौँ भनेर आएको छौँ।
यहाँ चाहिँ समस्या भयो, चाहिने सर्भिस छैन।
अब समस्या अब हामीलाई किन बेलैमा हिँड्ने कर्मचारीहरू, हामीलाई यत्रो देखि देखि किन ताला बन्द?
अन्य कुरा यहाँ डिरेक्टर साहबसित कुरा राख्नु,
अनि डाइरेक्टरसँग हामीले कुरा राख्नै पाएको छैनौँ।
अघि साथ
ओके, अहिले राख्नुहोस् न, म पनि हेरेको।
अनि यता सुन्नुहोस् हजुर, त्यो अब यतापट्टिको कोठाको दाईहरू हुन्छ, हामीलाई गरिदिनुहोस् नि त भन्दाखेरि होइन त्यो त्यसैले गरिदिनु पर्छ, तर यताको कर्मचारीले पनि गर्न मिल्थ्यो अरे एक्सरे, नगरिदिने अरे।
सरकारी अस्पतालमा सेवा क्षेत्रमा खटिने कर्मचारीको अभाव सूचना गर्ने निर्देशकको काठो उक्लने यी न्यायप्रेमी महिलाको हामीसँग भएको भेटमा जे कुरा आए सोही कुरा यिनले निर्देशकलाई पनि सुनाइन्, तर विषयप्रति निर्देशकको अमानवीय व्यवहारबाट यी हताश भए।
म जान्दा पुलिसमा किन मैले गल्ती गरेँ भने मलाई लानु पर्यो नि त। मलाई गल्ती गरेको मलाई पुलिसमा लानु कसले दियो अधिकार?
चिनिया मान्छेले भन्दा पनि यस्तै हो त।
अनि त भन्ने अधिकार हुन्छ डाइरेक्टरको? डाइरेक्टरको त भने सिधै म भाइ।
तपाईँले अब चोर डाँका भन्नु मिल्छ त प्रशासनिक मान्छेलाई?
अनि मलाई त्यसले पहिला प्रशासनको मान्छेले मलाई सिधै त भन्ने मिल्छ डाक्टरलाई।
तपाईँले यहाँ आफ्नो एउटा सर्वसाधारण नागरिक भएर हेर्नुहोस् न, तपाईँ कति माथि ओहदाको मान्छेलाई।
तपाईँ हेर्नुहोस् सही साहब, म तपाईँलाई चिन्छु राम्ररी, तपाईँ पनि सही साहब।
मलाई सबैले चिन्छन् त सबै आफ्नो ठाउँमा बस्नुपर्छ कि दिदी?
तपाईँ त्यसलाई त भन्ने अधिकार छ, त्यसले त यता सुन्नुहोस् न हजुर, पछाडि आउनुभयो, अन्तिममा धेरै पछि आउनुभएको।
भयो के भयो त? अब के समस्या के भयो?
म जान्छु मैले गल्ती गरेँ भन्नुपर्छ।
गरिदिन्छ नि।
सम्बन्धित ठाउँमा पठाइनु न, मन्त्रालय पठाइनु।
अनि मलाई त्यसले त भन्छ।
त्यही त भन्न मैले भनिसकेँ, उहाँलाई चित्त बुझेन भने सम्बन्धित ठाउँमा निवेदन दिनु।
निर्देशकले सूचनाप्रति सम्मान जनाउँदै यिनलाई पुरस्कृत गर्नुको सट्टा अपमानित गरे, जसकारण यी अहिले असह्य पीडामा छिन् र सम्भवतः अब वीर अस्पतालसँगको यिनको विश्वास पनि टुट्यो। तर यो अपराधमा वीर अस्पतालका निर्देशक मात्र जिम्मेवार छन् वा पूरा संरचना नै दोषी छ भन्ने प्रश्न सृजित भयो।
इमर्जेन्सीमा त 24 घन्टा एक्सरे सेवा चाहिँ बन्द भएको मेरो जानकारीमा रहेन। अब तपाईँले प्रमाण छ भन्नुभएको छ, अब त्यो प्रमाण छ भने हामी हेरेर अब आइन्दा यस्तो गर्नु हुँदैन, अब यसलाई यो सेवा कसरी निरन्तर गर्नुपर्छ भन्ने विषयमा हामीले हाम्रो डिपार्टमेन्टमा त्यहाँको कर्मचारीहरूलाई बसेर सल्लाह गरेर अलिकति सचेत हुनुपर्छ।
रजिस्ट्रारको यो भनाई यहाँहरूमा छ, त्यस्तो नहुनु पर्ने भएछ भने गल्ती भयो। सम्भवतः यिनको भनाइले ती वृद्ध महिलालाई केही राहत त होला, तर हामी आफ्नो विषयको उत्तर फेरि पनि चाहन्छौं। सो दिनको लागि तयारी किन थिएन भन्ने बारे।
नेपाल बन्दको दिनमा अब अलि आउने कर्मचारीहरू, अलि टाढाबाट आउने मान्छेहरू आउन ढिलो भएको अथवा तपाईँ भक्तपुर, यो किर्तिपुरको माथि डाँडादेखि बुढानीलकण्ठ लगायत माथि टाढा टाढा ठाउँहरूदेखि सानै के अरे सागादेखि पनि आउने कर्मचारीहरू रेडियोलोजीमा काम गर्ने छन्। त्यति टाढाबाट हिँडेर आउन उनीहरूलाई गाह्रो छ। यहाँ भएका थोरै कर्मचारीले व्यवस्थापन गर्नुपर्ने अवस्था अब त्यो भनेको अब कहिलेकाहीँ बन्दको बेलामा पर्ने अवस्था हो।
यहाँहरूलाई अवगत गराउँ, वीर अस्पतालमा पर्याप्त सवारी साधन छैन। इमर्जेन्सी प्रायोजनमा खटिने स्वास्थ्य कर्मचारीहरूका लागि क्वार्टरको व्यवस्था छ, जुन क्वार्टरलाई प्रायोजन अनुरूपको प्रयोगमा ल्याउने हो भने पूरक हुन्छ।
तर क्वार्टरमा आकस्मिक सेवामा खटिने होइन कि व्यवस्थापकहरूलाई रिझाउनेहरूको मात्रा बढी छ। अझ बाहुबली र राजनीतिक आवरण ओढेका कर्मचारीको संख्या पनि समाहित छ, जसको परिणाम यी वृद्धाले खेपिन्। न्याम्स व्यवस्थापनको अव्यवस्थासँग राम्ररी परिचित ती वृद्ध महिला फेरि वीर अस्पताल उपचार पाउन जालिन् भन्ने जस्तो हामीलाई लागेन र यही व्यवस्थापकीय प्रवृत्तिले वीरसँग नेपालीहरूको नाता दिनानुदिन चुडिँदैछ। तर न्याम्सका पदाधिकारी भन्छन् अझ पुगेन।
दर्शकहरू, सरकारी कानून र न्याम्स पदाधिकारीहरूको चरित्र हेर्दा हामी अरू कुरामा विश्वस्त हुला वा नहुला, तर एक कुरामा पूर्ण विश्वस्त छौं। सो के हो भने सेवाग्राहीसँग अपमानजनक व्यवहार गर्ने न्याम्स पदाधिकारीलाई सरकारी तौरबाट कुनै कारवाही हुने छैन। साथै न्याम्स पदाधिकारीहरूमा जिम्मेवारी बोधको भावना पलाउने सम्भावना पनि छैन। यस अर्थमा यिनको हातले वीर त डुबायो डुबायो, यिनको हात परेमा भोलि ट्रमा सेन्टर पनि नडुब्ला भन्न सकिन्न। तसर्थ समय रहँदै सचेत हुने हो भने सबैको भलो होला। हवस् त, आगामी दिनमा अन्य सामग्रीका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। जय होस्।